ज्यानलाई त एउटा हतेलीमा राखेर, यो हतेलीमा राखेर हिँडेको क्या तपाईँहरू त होइन?
अब भन्नुको कारण चाहिँ यस्तो तर मैले ढाँटेर भन्दिनँ, म पनि यसैमा आएको।
ज्यानको आशै, ज्यानको आशै मारेर है।
4 दिन 4 रात लगेर म आउँदाखेरि 86 जना, 86 जना थियो।
कतिजना थिए नि त्यति बेला तपाईँ आउँदा? बाफ्रे, सबै इन्डोनेसियाको नागरिक। तपाईँ हामी नेपालीहरू कतिजना थिए?
नेपाली म मात्रै थिएँ, बङ्गाली थियो 2जना।
एक्लै हुनुहुन्थ्यो।
मलेसियाबाट एक दिन जानु एक दिन आउनु लाग्छ भनेर भन्यो। अब नेपालीको छोरो सोझो मरो होला त नि भनेको त्यस्तै भयो क्या। अनि अब 4 दिन 4 रात त समुद्रमै, 5 रातको बेलुका चाहिँ यहाँ झारिदिएको।
सोझो मोरो। हेलो गाइस, नमस्ते सबैजनालाई अनि स्वागत छ न्यू भिडियोमा। हामी चाहिँ आज समुद्र साइडतिर छौँ। दाइ र म यसो हेर्न जाउँ भनेर दाइको घरबाट यता आधी घन्टा 45 मिनट लाग्दो रहेछ होइन दाइ?
हजुर,
दाइ यतै ठाउँतिर पनि यो जङ्गलतिर मासतिर आउनु हुँदो रहेछ। यो मासतिरको जङ्गलतिर घोरल बँदेल ठोक्न आउनु हुँदो रहेछ। र दाइसँग मलाई एकछिन कुरा गर्न मन लाग्यो दाइ है। यो हाम्रो नेपाली दाजुभाइहरू आउनुहुन्छ नि, जस्तै खोलाको बाटो आउने भनेको के यही बाटो हो? यही बाटो आउने हो?
यही बाटो आउनु।
यहीँ झर्ने हो
यहाँ चाहिँ कुन कुन ठाउँमा झार्छ, तर यस्तै बाटो चाहिँ यस्तै ठाउँमा
है? खोलाको बाटो आउने हो, तलको बाटो पछाडिको बाटो भनेकै आउने चाहिँ यही हो, बिना भिसाको बिना उसको।
आउने यही हो, पछाडिको बाटै
अनि यो त्यहाँबाट आएपछि यहाँबाट फेरि रिसिभ गर्ने मान्छे आउँछ होला।
आउँछ। यहाँनिर गाडीहरू
पहिला सुरुमा आउँदा गाडीहरू आएर बस्छ।
आएर बस्छ। यहाँबाट झरेपछि गाडीले लग्यो।
अब यो ठाउँ ठाउँमा होला नि त यस्तो ठाउँहरू होइन, जस्तै झर्ने।
धेरै ठाउँमा छ।
अब यो त पारिपट्टि त मलेसिया होला नि त, अनि
पारी त मलेसिया त हो नि।
यो इन्डोनेसिया भयो होइन, यो समुद्र बिचमा, अनि पारी चाहिँ मलेसिया भनेको।
मलेसिया
अनि तपाईँ आउँदाखेरि चाहिँ कसरी आउनुभयो दाइ?
म नि यसरी नै आएको, यसरी नै आएको।
यसरी नै?
मैले भोगेको कुरा गरेको। यसको भित्र यो माथि त्यो भित्र पनि फेरि ऊ छ, दुलो छ।
ओ यो डुङ्गा के
दुलोभित्र पसिसक्यो, 9 जना पसेपछि फेरि त्यो दुलो बन्द गरिदिन्छ। अनि यतातिर चाहिँ त्यो माछाको जाल लगाउँछ, अनि त्यो जालमुनि फेरि मान्छे छोपेर राख्छ। अब हामी त वहाँनिर त के भन्छ बेहोस भएनौँ। हामी बाहिर 3 घन्टामा बाहिर निक्लिँदा 4-5 जना बेहोस रहेछ क्या त्यहाँ छोरी मान्छेहरू, त्यो छोपेकोमा।
है, इन्डोनेसियाको छोरी केटीहरू त्यो लुकेर काम गर्न जानेहरू।
ए केटीहरू कोही भुँडी बोकेको, कोही भुँडी नबोकेको, भुँडी मात्रै भएको।
तपाईँ आउँदाखेरि है?
आउँदाखेरि अनि बाहिर निक्लेर हेर्दाखेरि त्यहाँ 3-4 जना कि 5 जना बेहोस भएको रहेछ।
यो बाटो कतै त्यो चेकहरू गर्ने ठाउँहरू छैन कि चेक जाँच गर्ने?
पानीहरू छरिदियो। अब यिनीहरूले पैसा खुवाएको छ, पैसा दिएको पैसा खुवाएको छ।
हो, यिनीहरूले पैसा खुवाउँछ। अनि तपाईँहरू यहाँ आउँदाखेरि एउटा मान्छे बराबर कति तिरेर आउनुभएको थियो नि पहिला आउँदा?
पहिला त सस्तै हो, 400 रिङ्गेट हो पहिलाको।
400 रिङ्गेट तिरेर। तर तपाईँहरूलाई डर लागेन दाइ यो बाटो? अब यस्तो समुद्रको बाटो है, अब यो पङ्लङ्गै पल्टिन्छ कि के हुन्छ कि भनेपछि त ज्यानलाई त एउटा हतेलीमा राखेर, यो हतेलीमा राखेर हिँडेको क्या तपाईँहरू त होइन?
अब भन्नुको कारण चाहिँ यस्तो, ज्यानको माया त मारिएको थिएन, तर डर चाहिँ भन्ने अलिकति पनि लाग्थेन क्या।
ज्यानको आशै मारेर है
यो पल्टिन्छ यो मरिन्छ भन्दाखेरि यत्रो सबजना छ, मरियो भने सबै मरिन्छ नि, त्यस्तो हुन्थ्यो कि डर भन्ने अलिकति लागेन।
है।
तर खानुको अभाव छ यसमा।
यसमा कतिजना चाहिँ अनुमानित मान्छेहरू अट्छ
यसमा अट्छ नि 80 जना जति त अटिहाल्छ नि।
यसमा है?
80 जना त थोरै भयो।
ओहो, भित्र पुरै सिटहरू छ बस्ने,
बस्ने सिट छैन, त्यत्तिकै कोचार दिने हो। यो त तपाईँले देख्नुहुन्छ त्यहाँबाट।
हेर्न मिल्छ, जाऊ न। ल है गाइस, हामी देखाउँदैछौँ। यहाँ भाँचिन्छ कि फेरि आरामसित है। यो सबै तेलहरू लैजाने ल्याइजाने गर्दो रहेछ कि यसमा होइन त? कतै मलेसिया पुऱ्याउने यो तेलहरू बेच्न
होइन, यता उता त्यो उसमा लाने हो। यसले चाहिँ तेल बोक्छ, खाने तेलहरू बोक्छ। ऊ त्यस्तो हुन्छ, कोचार दिन्छ, त्यो माथिबाट सबै उ लगाइदिन्छ।
भित्र? ए
तल कोचार्छ, माथिबाट बन्द गरिदिन्छ।
है,
त्यो माछाको जालहरू राखिदिन्छ माथिबाट। त्यो भएर धेरै
यो यसको मेसिन कहाँ छ त नि? अनि
मेसिन यो फिर्के यो लगाउने मेसिन त उ त भित्र छ नि।
घर कराउँछ यो
यो अहिले बिग्रिराखेको रहेछ, यता राखेको।
भनेपछि। ल हेर्नुहोस् गाइस, नेपाली दाजुभाइहरू मलेसियाबाट आउने भनेको यस्तैमा।
खोलाको बाटो आउने भनेको यही
अब यहाँको पनि कामदारहरू लुकेर काम गर्न जाने यही बाटो हो।
बाटो।
यस्तैमा चढेर है,
यही बाटो जान्छ। अस्ति त्यहाँ उसलाई चाहिँ पक्रेर जेलमा हाल्यो अरे।
है।
अनि अहिले अलिक बन्द भएको छ, अब 2-4 दिनको लागि, 1-2 हप्ताको लागि मात्रै हो त्यो बन्द। किनभनेदेखि अब अलिकति हुन्छ फेरि लगिहाल्छ।
यो समुद्रमा आउँदाखेरि त ठुला ठुला माछाहरू पनि त हुन्छन् होला नि त यार।
त्यो माछा त खै हुन्छ कि हुँदैन थाहै छैन, देखिएन अब कतिचोटि हिँड्यौँ।
के थाहा अब यस्तो अर्काको देशमा हिँड्ने छ, यस्तो खोलाको बाटो, अब नेपालमा समुद्र पनि छैन, के होला कसो होला भनेर अलिकति डर तरास पनि नभइकन आउने भने नेपालीहरू बहादुर त बहादुर नि, तर यार यसरी म चाहिँ आउँदाखेरि गाई खोलाको बाटो आएको भने म चाहिँ समुद्रको के अरे पानी जहाज के अरे प्लेनमै चढेर आएको बकाइदा भिसा लगाएर।
अब
तर प्रायः जसो यहाँको मान्छेहरू पनि लुकेर काम गर्न जाने यही बाटो जान्छन् कि, यसैबाट यस्तै डुङ्गाहरू चढेर जाने।
यही बाटो जान्छ,
अनि त्यहाँबाट उताको मान्छेहरू इलिगल भएर लुकेर आउनेहरू पनि यसरी नै खोलाको बाटो आउँछन् क्या, सजिलैसँग जान्छन् कि उनीहरूको सेटिङहरू हुन्छ होइन।
यसैमा खोलाको बाटो
तपाईँहरूको पनि सेटिङ त रिसिभ गर्ने मान्छेहरू पनि आउँथ्यो होला जान्थ्यो होला होइन।
आउँछ,
तर यस्तो हो कि गाइज यार, इन्डोनेसिया नेपाल जस्तै छ, यहाँभित्र आएपछि चेक जाँचहरू हुँदैन कि, मजाले बस्न पाइन्छ, केही हुँदैन, आफ्नो काम गर्न पाइन्छ।
कहाँ हुन्छ
को हो भनेर ओल्तिर बोल्दै जाँचबुझ पनि गर्दैन, सोध्दैनन् होइन।
हजुर,
आफ्नो ठाउँमा आएर बसेर अब अर्काको छोरीचेलीलाई नचाहिए आनन्दसँग बस्यो भने केही नराम्रो छैन क्या यहाँ।
केही नराम्रो
तर ल गाइज अब तपाईँहरूलाई देखाएँ मैले, अब हाम्रो नेपाली दाजुभाइहरू यस्तै डुङ्गा चढेर आउनु हुँदो रहेछ होइन,
आउनु हुँदो रहेछ होइन, आउँछ, अझै पनि आउँछ।
अझै पनि
पछाडि खोलाको बाटो यही यसैमा आउने, यस्तैमा आउने, यस्तै हुन्छ, यसैमा आउने हो।
है
म पनि यसैमा आएको। अब मैले यत्रो वर्ष अब अहिले आएर मैले भनिरहेको छु, दुःखको काम गरेँ, सबै यहाँ यस्तो यस्तो काम गरेँ, अहिले आएर मैले ढाँट्न सक्छु क्या?
है
अहिले आएर मेरो स्थिति हेर्दा भुँडी ठुलो छ, ज्यान लागेको छ, काम गरेको छैन, झोला बोकेको छु, मैले ढाँट्न सक्छु। तर मैले ढाँटेर भन्दिनँ, म पनि यसैमा आएको।
है।
4 दिन 4 रात लगेर यसै म आउँदाखेरि 86 जना, 86 जना थियो।
कतिजना थिए नि त्यति बेला तपाईँ आउँदा? बाफ्रे, सबै इन्डोनेसियाको नागरिक। तपाईँ हामी नेपालीहरू कतिजना थिए?
नेपाली म मात्रै थिएँ, बङ्गाली थियो 2 जना, नेपाली म एक्लै थिएँ।
एक्लै हुनुहुन्थ्यो। त्यो बङ्गालीहरूसँग पछि यहाँ आएपछि कन्ट्याक्ट भयो कि भएन?
भएन भएन, त्यो कहाँ केटाले लिएर आउँछ त के
भएन है। त केटीलै लिएर आएको होला त। ए तपाईँको त पहिलाको भाउसँग तपाईँ यहाँ आउँदाखेरि त भाउसँगै आउनुभयो होला नि त, पुरा भाउजूको अँगालोमा पिर मर्का सबै बिरेर मजाले अहो है, अँगालोमा त दुईवटा दुईवटा डाँडाको डल्लामा तपाईँको शिर च्यापेर त भित्रमा कुनामा बस्दाखेरि होइन मजा नै आयो होला नि आउँदाखेरि त।
होइन।
ए त्यस्ता जाठो भनेर।
यसको कहानी खोलेर गर्ने हो भने त अझै अलिकति लुकाएरै राखेको छु क्या मैले। यहाँनिर तपाईँको यो मात्रै छैन क्या, अघि त्यहाँ टावर यहाँबाट कति 2 किलो जति टाढो होला, त्यहाँनिर पनि छ यस्तै, फेरि त्यहाँ पनि झर्छ। यहाँको ड्रग्सहरू त्यो के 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 मलेसियाबाट ल्याउने पनि यहीँ झर्छ, यहीँ झर्छ।
है
यस्तै पछाडिको बाटो ल्याउँछ, यतै झार्ने। अस्ति त्यहाँनिर झ्याप मारेको थियो, एक गाडी झऱ्यो ड्रग्सहरू, रक्सीहरू, त्यो मलेसियाको रक्सीहरू, त्यो के हुन्छ नि गोटीहरू, त्यो के अरे त्यो हामीले दबाई खाएको जस्तो त्यस्तोहरू, त्यो यहाँनिर भन्छ त्यो के हान्जिङ भन्छ त्योहरू सबै यहाँ झर्छ।
ड्रग्सहरू है, गोटीहरू
यहाँ उता छ, यहाँ छ, यहाँदेखि उता 3वटा छ यही ठाउँमा, यही ठाउँमा।
है है
अनि तपाईँको यहाँनिरको बोस अर्कै छ, उताको बोस अर्कै छ, उसको के भन्छ उसको टावर वहाँनिर अब अर्कैको सँग छ। अब मान्छेले मान्छे वहाँनिरबाट कतिले ल्याउनेलाई यहाँ झार्छ, कति बजे यहाँ झर्नु भनेको राति हो, जानु यहाँबाट राति हो।
है
यहाँबाट हिँड्ने भनेको 2 बजे, 12 बजेदेखि उता लिएर 2 बजेसम्ममा हिँड्ने। अनि पुलिस चेक हुँदैन, अब सबै पुलिसलाई पैसा दिएको छ, तिरेको छ नि यिनीहरूले, धेरै होइन थोरै थोरै तिरेको छ। पुलिस भनेपछि पैसै पैसा मात्रै दिएपछि ऊ बसिहाल्छ।
ल के नलुकाउनु न, भन्नुहोस् न भिडियोमा, मन हल्का हुन्छ।
मलाई यस्तो गरेर झुक्याएको थियो, तर हुनु त अब नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै धेरै जसोले राम्रै भन्नुभएको छ, थोरै जसोले अब एक दुई चारजनाले त नराम्रो भन्छ, यसैको उसमा गइस यसै, तर यस्तो तरिकाले झुक्यायो क्या मलाई त। मलेसियाबाट एक दिन जानु एक दिन आउनु लाग्छ भनेर भन्यो। अब नेपालीको छोरो सोझो मरो होला त नि भनेको त्यस्तै भयो क्या। अनि
सोझो मोरो। अनि यो कुनामा बस्दाखेरि, यहाँ कुनामा तपाईँले देखाउनु भयो नि त, यहाँ कुनामा बस्ने भनेर, यहाँ कुनामा बस्दाखेरि त अब त भाउसँगै बसेको होला आउँदाखेरि त, पहिलाको भाउसँग होइन?
होइन, मैले त्यही त खुलाउनु खोज्दैछु।
ए किमा त त्यो
अनि उसले भन्यो एक दिन जानु एक दिन आउनु लाग्छ भनेर, अनि होला त भनेर अनि पैसा सैसा दियो, त्योसँग टिकट काट्नुको लागि भन्यो, पैसा दियो। अब पासपोर्ट त छोडिहाल्यो कम्पनीमै।
ए, पासपोर्ट कम्पनीमै थियो, कम्पनी राख्थ्यो है?
कम्पनीमै थियो। जति जानु मिल्छ यसरी भनेर भन्यो। मलाई यता टिकट काटेर यसमा हाल्दैछ, ऊ अर्कैपट्टिबाट गएछ। ऊ त एकै दिनमा आइपुग्यो। अब उसको त पासपोर्ट भएको मान्छे अर्कैतिर रहेछ। अब के थाहा त्यतिखेर, अब होइन र, अब होला त सँगै जाने भने त मलाई टिकट काटेर यतातिर हाल्दैछ, ऊ अर्कोतिरबाट ऊ भरे बेलुका आइपुगिहाल्छ नि भनेर भन्यो। अनि होला त भनेर अब चढ्नु परेन।
कति दिनमा आइपुग्नु भयो?
4 दिन 4 रातमा बल्ल आइपुग्यो।
किन त्यस्तो गरेको?
अब यो कहाँ छिटो हिँड्छ त तपाईँको? यसले त अब फेरि समय हेर्नु पर्यो, कति बजेको टाइममा त्यो चेक हुँदैन।
ए, त्यो राति पनि समुद्रमै?
अनि
बाफ्रे।
कहाँ अब 4 दिन 4 रात त समुद्रमै, 5 रातको बेलुका चाहिँ यहाँ झारिदिएको छ।
बाफ्रे।
अनि त्यहाँबाट तपाईँको त्यही त भन्दैछु, यसमा हिँड्नु सजिलो छ, डर अरू केही छैन, खाना चाहिँ नपाउने क्या।
खानासाना? 4 दिनसम्म खानै खाएन?
अब बिस्कुटहरू दुई चारवटा अलिअलि खाएर त्यो बचाएर, यो ज्यान बचाएर आएको कि। डर नलाग्ने समुद्रमा हिँड्नुलाई खानु नपाउने कि।
ल सुन्नुहोस् है गाइज, हेर्नु त, एक चोक्टा मासुले गर्दाखेरि यस्तो हालत।
किन भन्दाखेरि यस्तो छ है फेरि तपाईँको, किन खानु नपाउने भन्दाखेरि एक भाँडा भात पकाउँछ, अब यसमा चढ्ने मात्रै 86 जना छ, त्यसको मान्छे 3 जना छ फेरि, भनेपछि 86 र 3ले 89 जना भयो।
है,
एक भाँडा भातले पुग्छ।
त्यही त नि।
अब हामीहरू त नेपाली अलिक लजाउँछ है फेरि, लजाउँछ, खानै नपाएको क्या चाहनु। एकचोटि खाइयो, 4 दिनको दिनमा एकचोटि खाइयो, त्यस खाएर अनि रोटीहरू थियो, रोटी बिस्कुट भन्छ, बिस्कुटहरू थियो, त्योहरू खाएर आएको। पानी भनेको तपाईँको यसैभित्र दियो भने दियो, नत्र भने त्यही समुद्रको पानी, नुनिलो पानी खायो।
है।
4 दिन 4 रात लगाएर आएको। मैले ढाँटेको छैन, एउटा पनि ढाँटेको छैन। 4 दिन 4 रातसम्म एकचोटि खाना खाएको यहाँनिर पनि। तर बिस्कुटहरू खाइयो, बिस्कुटहरू खाइयो। त्यस्तोसम्म गरेर यहाँ आएर अहिले बस्दाखेरि धेरै मान्छेले त भन्छ यो यस्तो दुःखै गरेको छैन। अहिलेको स्थितिमा भन्छ यसले दुःख गरेको छैन। मैले दुःख भन्यो भने पत्याउँदैन कि।
अन्त दुःख पनि त आफैले निम्ताएको दुःख हो त, के गर्नु?
भन्छन् आफैले निम्ताएको, तर यहाँ भाग्यमै निम्ताएको यस्तो छ क्या।
हो, भाग्यमै त्यही।
भाग्यमा नभएको भएदेखि अहिले करोडौँ मान्छे होला यहाँ नेपालबाट आउनुको लागि पैसाहरू, तर यहाँ आएर बस्ने।
अनि त्यहाँबाट 4 दिनको 5 दिनको दिन यहाँ आइपुग्नु भयो, भाउजू रिसिभ गर्न आएको थियो होला। हाम्रो सङ्घ सभाको जुन त्यो दाइ छ नि जुस बेच्ने, उसलाई त उहाँ बन्डार आचेमा झार्दिएको अरे।
त्यही त तपाईँको यो भन्छु कि नेपालमा करोडौँ पैसा भएको मान्छे छ, तर यहाँ आएर हामीहरूले जस्तो गरेर बसेर देखाउँछ। यो कान चाहिँ मैले काटेर फालिदिन्छु। किन भन्दाखेरि मैले यो एक्सन दिएको होइन, यो केही भनेको होइन, किनभने यहाँ छैन भने हुँदैन कि।
अब नेपालमा करोडौँ भएको मान्छे त नेपालमै हुन्छ नि। ए त्यो दाइले भन्नु खोजेको, दाइ सोझो कुरा गर्नुहुन्छ कि किस्मतमा अब हाम्रो भाग्यमा यहाँ आउन लेखेर यस्तो गर्ने लेखेको रहेछ त होइन।
भाग्यमै
अब त्यो तारेर तार्ने कुरो नि भएन।
अब भन्छन् अरूले तैँले गर्दा, तैँले गर्दा, मैले गरेर यहाँ आएको भए त म कसरी आइपुग्थेँ होला?
अब
मलाई त इन्डोनेसिया भन्ने थाहै थिएन।
थिएन।
भाग्यमा यस्तै थियो त यहीँ पुर्याइदियो। म मात्रै छुइनँ कि अहिले भन्दैछु त करोडौँ रुपियाँ भएको मान्छे पनि यहाँ आएर हामीहरूले जस्तो गरेर बस्नु सक्दैन कि, भाग्यमै
कति भाग्यमै छैन, भाग्यमा भन्दा पनि के त्यस्तो लेखाइ छैन के।
छैन।
ल गाइस, आजको भिडियोहरू कस्तो लाग्यो? यो एरियाबाट नेपाली दाजुभाइहरू आउँदो हुनुहुँदैछ यस्तै गरेर। अब विदेशीहरू बङ्गाली देशका पाकिस्तानीहरू जति पनि लुकेर आउने र छोटो मिठो दाइको कहानी पनि सुनियो। भिडियो रमाइलो रोमाञ्चिक पनि भयो। भिडियो पुरा हेर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला, सबैले माया गरिदिनु होला। जय नेपाल।